यता आएको छु होइन, हिमाल चढ्न आएको छु। पुरा यस्तो रेडी भइसकेको छु।
झन् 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 झन्।
यस्तो डर पो हुँदो रहेछ, सक्दैन अनि फेरि भएको। नेक्स्ट इयर या त्योभन्दा अर्को नेक्स्ट इयर चाहिँ हजुर
मनासलु समिट गरेर आएर यता फर्किँदैछु।
मनासलु समिट गरेर अब हामी घरतिर फर्किँदैछौँ। हामी अलिअलि जाडो है, भने केही छैन है, केही इन्जोय फेरि जाउँ तपाईँलाई। Hi, welcome back to another vlog. आज चाहिँ म यता आएको छु है। आज चाहिँ हामी सानोतिनो हिमाल चढ्न आएको छु है। बहिनी दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ यहाँ आउँदैछु। हामी चाहिँ यहाँ आइसकेको छौँ हामीहरू। अनि यहाँ चाहिँ टिकट पे गर्ने ठाउँ रहेछ है, यस्तो रहेछ। अनि अब हामी यहाँबाट यहाँ माथि चढ्न लागेको है। सो let's see guys, अब यसो यहाँ चढेर इन्जोय लिनेछु। यस्तो छु है, यस्तो छ। बहिनी र दिदीले चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि हाम्रो छोरो चाहिँ नखेल्ने अरे, छोरो चाहिँ सक्दैन अरे है। म पनि अब जुत्ता लाउँछु। उसको चाहिँ सेकेन्ड टाइम है, तिम्रो चाहिँ
अनि यसो उसले चढ्ने नि यसरी हुन्छ नि, अडाउनु परेन त्यो।
होइन शान्ति, शान्ति तिम्रो त सेकेन्ड टाइम है।
हजुर, मेरो सेकेन्ड टाइम हो।
उसको चाहिँ सेकेन्ड टाइम हो। अनि मेरो चाहिँ फर्स्ट टाइम, अनि मिस उर्मिलाको पनि फर्स्ट टाइम है। हामीहरू चाहिँ दुईजनाको चाहिँ फर्स्ट टाइम।
मैले लगाइसकेँ।
हिमाल चढ्नको लागि प्रिपेयर गर्दैछु है।
अमित ल्यायो भने अमितले नि सक्छ है।
नेक्स्ट टाइम लाउँछ।
अँ
सानो माइक पनि जान्दैन।
मेरो उस्तो
就他话我干都怕或者可能看会听到这个硬听
जुन खाएको।
可能听到呀。
बहिनी चाहिँ चढ्नलाई रेडी भइसकेको छ माथि है। यस्तो टपमा पुगिसक्यो। कुलमान घिसिङको घर पनि देख्छ अरे है। अनि दिदी र मेरो चाहिँ फर्स्ट टाइम भएको कारणले गर्दा पहिला बहिनीले पठाउने अरे, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो पालो हुन्छ अरे है। म चाहिँ पुरा यस्तो रेडी भइसकेको छु, रमाइलो फिल भइरहेको छ मलाई चाहिँ एकदम। बहिनीले त पुरा यस्तो चढिरहेको छ है।
अनि यस्तो तान्ने मान्छे छैन।
अँ झर्ने बेला चाहिँ कसरी झर्छ त? भाइ
बेला पनि यसरी नै झर्छ होइन, झर्ने बेला पनि यसरी नै झर्ने होइन।
होल्ड रे थाक्यो।
हात छोड्ने।
अब रिङ्गटो पो लाग्छ के हो।
अघि नै ज्याकेट चाहिँ खोल्या हुन्थ्यो के त्यत्रो।
आमा।
भिडियो पनि है।
गाइस, म चाहिँ यहाँ यस्तो चढ्दैछु है। हाम्रो उर्मिला माथि पुगिसक्यो, अनि म चाहिँ भर्खर चढ्दैछु। बहिनीले चढेर फर्किसकेको छ है।
झन् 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 झन्।
हो फाइनली गाइस, यहाँबाट चाहिँ काठमाडौँको भ्यू यस्तो राम्रो देख्दो रहेछ। ऊ उहाँ तल चाहिँ उर्मिला गुरुङ र शान्ति गुरुङ देखेन कि हो मेरो कपालले। अनि म चाहिँ यता छु। ओ my God, यस्तो डर पो हुँदो रहेछ। यहाँबाट चाहिँ मजाले कस्तो राम्रो काठमाडौँ भ्यू चाहिँ मजा सर्लक्कै देख्दो रहेछ। अनि फाइनली यहाँबाट तल हेर्दा चाहिँ रिङ्गोटै लाग्ला जस्तो हुँदो रहेछ। अनि मेरो चाहिँ फर्स्ट अनुभव, अनि एकदम रमाइलो फिल पनि भइरहेको थियो मलाई। अघि फर्स्ट टाइम तलबाट माथि चढ्दाखेरि चाहिँ कता कता रिङ्गटो रिङ्गटो चाहिँ लागिरहेको थियो, तर यहाँ आइसकेपछि कस्तो रमाइलो। दाइ चाहिँ आउँदै हुनुहुन्छ। हजुर
ल मलाई भ्लगमा निकाल्नुहोस्। हजुरको
एकदम एकदम स्योर।
गाह्रो छ मान्यवरजी, तपाईँले त्यसो
गाह्रो त गाह्रो रहेछ, पुरा रिङ्गटो लाग्दछ। अनि मलाई चाहिँ कस्तो डर फिल भएको थियो कि तल यहाँ माथि आएपछि मैले भिडियो गर्न सक्दैन होला जस्तो लाग्थ्यो। अब मेरो दिदीले त उहाँ माथि आइपुगेर यहाँ घन्टी बजाइसक्यो है, घन्टी चाहिँ यहाँ मैले पनि बजाइसकेँ। अनि मलाई चाहिँ कस्तो डर फिल भयो, ल मैले त सक्दैन कि म यहाँबाट अब तल ब्याक हुनुपर्छ जस्तो लाग्थ्यो, तर आँट गरेर चाहिँ यहाँ आइपुग्यो। अनि त्यस रमाइलो उहाँ दाइले चाहिँ अब घन्टी बजाउँदै हुनुहुन्छ, मैले चाहिँ बजाइसकेँ। सो let's see guys, आज चाहिँ मेरो यो फर्स्ट टाइम, आज हामी चारचोटिसम्म चढ्नेछौँ। सो अब कतिचोटिसम्म चढ्छ त्यो चाहिँ थाहा छैन। अब म चाहिँ यहाँबाट पस हुन्छु तल,
दाजु
तल चढ्छु अब म यहाँबाट।
डोरी समाउनु मिल्छ मिल्दैन?
अनि अब मैले दुइटा हात छोडिदिने है। कस्तो
सबभन्दा सजिलो
म अघि त्यो आधा बाटो पुगेपछि ला म त सक्दैन अनि फिल भएको कस्तो त्यो डर लाग्यो, रिङ्गटा लाग्यो, म यहाँ सक्दैन भनेर डर चाहिँ फिल भएको थियो। म यहाँबाट तल फर्किनै पर्छ जस्तो लाग्थ्यो कि। कस्तो रमाइलो भयो माथि। आमा अब चारचोटि चढ्नुपर्छ फेरि। सो गाइस, मेरो चाहिँ यो सेकेन्ड टाइम हो। मलाई हात कस्तो गलिसक्यो कि यस्तो थाहा कि अघि मलाई कस्तो डर फिल भएको थियो, अहिले अलिकति कम भएको छ। हाम्रो दिदीहरू चाहिँ चलाउनुहुन्छ। दाइ कस्तो भइरहेछ तपाईँलाई?
एकदम मजा आइरहेछ, एकदम झकास।
ठिक छ नि?
त्यो मेरो थम्सअप पनि भइरहेको छैन, हात दुखेर
अनि हजुर,
थम्सअप पनि भइरहेको छैन।
अनि मलाई चाहिँ अघि चाहिँ यस्तो डर लागेको थियो, अनि अहिले चाहिँ ठिकै छ है। तलबाट बहिनी आउन लागिरहेछ, म चाहिँ यहीँ बसिरहेको छु।
मेरो हात चिप्लिहाल्यो भने कन्ट्रोल हुन्छ नि त्यहाँबाट।
सो अनि म चाहिँ यहीँ बसेर यस्तरी आइरहन्छु। शान्ति, तिमी आऊ, म तिमीलाई भिडियो खिच्छु यहाँ माथिबाट। तिमी माथि आऊ, म तिमीलाई यहाँबाट भिडियो खिच्छु। अनि म झर्छु, मेरो मोबाइल तिम्रो छोडेर म फेरि तल आएर खिच्छु। अब तर गाह्रो रहेछ नि त उतापट्टिको त, के न रहेछ।
अघि यस्तो राम्रो ठाउँको थियो, उता येल्लोको चाहिँ ट्राई गर्नु मन थियो। यता पनि तल चढ्छ
यतिकै तल झर्ने?
एकैछिन ल।
तिमी यहाँ माथि बसेर म चाहिँ तल झर्न लागेको कि म मोबाइल तिमीलाई छोडिराखेर।
हो, अब माथि नि पुग्दैन दिदी।
अँ अँ माथि पुग्दैन अब तिमी? नो यस्तरी? हजुर, म एकैछिन त सुरुरी भएर उर्मिला चढ्ने अब के मै चढ्दिउँ फेरि? जाउँ, तपाईँलाई गाह्रो त भएन नि।
अँ खिच्यो खिच्यो।
ए दिदीहरू झर्नु, मेरो हात गलिसक्यो। म चाहिँ यहाँ छु। मैले चाहिँ कति नि तिनचोटि चढ्यो। अनि तिनचोटि चढेपछि अब कस्तो थाक्यो के यस्तो है। अरू बेला भन्दा चाहिँ छुट्टै एक्सपिरियन्स गरेँ आज चाहिँ मैले। So let's see something new, पछि जे पनि नयाँहरू हुनसक्छ। मैले चाहिँ अब छुट्टै एउटा एम बोकेको छु। I don't know त्यो सक्सेस हुन्छ या हुँदैन, तर पनि अब हेर्दै जाऊँ। त्यो चाहिँ धेरै चाहिँ भन्दैन। नेक्स्ट इयर या त्योभन्दा अर्को नेक्स्ट इयर चाहिँ हजुर थाहा पाउने हुनेछ, थाहा पाउन सक्नुहुनेछ जोलिसाको समथिङ न्यू। त्यो चाहिँ छिट्टो, त्यो चाहिँ मैले सक्सेस भइसकेपछि बल्ल पब्लिक गर्नेछु। अनि कस्तो के आमामा कस्तो क्या छुट्टै महसुस फिल भइरहेको छ मलाई चाहिँ यति बेला। अब नेक्स्ट टाइम भने फेरि आउँछु, आज फर्स्ट टाइम आएको, रमाइलो भयो। यहाँ गेम सकेर अब हामीहरू बौद्धतिर जान लागेको है।
हामीहरू बौद्धतिर
मैले चाहिँ 3 चोटि चढ्यो, तिमीले कतिचोटि चढ्यो शान्ति?
मैले तिनचोटि हो कि चारचोटि चढ्यो?
बहिनीले चाहिँ कि 3 चोटि चढ्यो थाहा भएन। मैले चाहिँ 3 चोटि है कि 4 चोटि चढ्यो मैले नै।
मैले तिनचोटि मात्र हो, मैले मात्रै चारचोटि हो।
म फेरि झरेर फेरि चढेको थिएँ नि त तुरुन्तै। अनि एकचोटि फर्स्टमा अनि सेकेन्ड शान्तिसँग झरेको, खै 3 चोटि चढेको 4 चोटि चढेको यादै भएन मैले नि। अब नेक्स्ट टाइम फेरि आउँछु, मलाई चाहिँ रमाइलो लाग्यो। नेक्स्ट टाइम चाहिँ अमित लिएर आउँछु म।
माथिबाट झर्दाखेरि के आनन्द आउँछ।
अब त्यो हुटुटुटु छोड्दा कस्तो टाउको दुख्यो क्या मलाई त, आमा है। सो एकदम रमाइलो भयो। यहाँ छ हाम्रो फतौडी, ऊ आमै नि ओइ।
मनासुलु समिट गरेर आएर यता फर्किँदैछु।
छोरा ओइ, छोरा भन्दा आमा पुतली भएर आएर थाहा भएन बाटो कता हुन्छ। हामी चाहिँ गाइस मनासुलु समिट गरे हो
कुलमान घिसिङ के त मिचो क्या गाडी पाउँछ त नि, त्यहीबाट गाडी चढेर जाउँ के उता उस के अरे चाबीको
हुन्छ। मनासुलु समिट गरेर अब हामी घरतिर फर्किँदैछौँ। अब घर फर्स्टमा हामी बौद्ध जान्छौँ, अनि बौद्ध गएर खाजा खाएर अनि त्यसपछि बल्ल घर जान्छौँ। मलाई चाहिँ कस्तो आमा यो मालाले झन् सेम भोटिनी देखिरह, त्यसै त मलाई सबैले भोटिनी जस्तो देख्छ अरे, झन् आज सेम भोटिनी जस्तो
त्यो घुमाउँछ नि, त्यो कहाँ हो रे त्यो घुमाउन रमाइलो म यहाँ दिप्रे ओइ यहाँ
भयो। हामी अब पहिला बौद्ध जाने कि के अरे हुनमा कफी कि उस पाए के करेन्ट चौचो भए हाम्रो चाहिँ यहाँ बुढो क्या बौद्ध टक भए भए।
त्यहाँबाट पहिला त्यो के अरे पौधा
सो गाइस हामी चाहिँ बौद्ध आइपुग्यो। यति बेला हामी बौद्धको हान्दैछौँ। अलिअलि गर्मी अलिअलि जाडो है, मिक्स भइरहेको छ क्या। अहिले चाहिँ गर्मी भइरहेको, भरे फेरि गर्मी जाडो हुन्छ बेलुका त, अहिले त गर्मी भइरहेछ। अनि हिरो बेबी र हाम्रो हिरोइन उता पछाडि भिडियो खिच्दै आउँदै हुनुहुन्छ, अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। अनि आज चाहिँ मान्छे पनि धेरै रहेछ, अस्ति आउँदाखेरि चाहिँ खासै मान्छे थिएन, आज चाहिँ मान्छे पनि रहेछ। आमा छोराको आज ड्रेस म्याचिङ म्याचिङ भइरहेछ, पछाडिबाट बहिनी आउँदैछ। हेलो हाई बेबी, माया गरिदिनु सानीको युट्युबर भ्युजहरूलाई फेरि पनि वान सेकेन्ड माया।
फेरि माया गर्दै
हामी चाहिँ आफ्टर लङ टाइम चाहिँ होइन म, तर दिदी र बहिनी चाहिँ उनीहरू चाहिँ आफ्टर लङ टाइम चाहिँ अब बौद्ध आएको रे। अनि एकदम इन्जोय गरेर हिँडिरहनु भएको छ पछाडि पछाडि भने म चाहिँ अगाडि अगाडि भिडियो खिच्दै हिँडिरहेको छु है। सो हजुर चाहिँ मेरो भिडियो हेरेर इन्जोय लिनु भनौँ भने केही छैन है, केही इन्जोय लिनु। सो यो हेर्नु भिडियो हेर्नु अनि त्यहाँ मान्छेहरू हेरेर चाहिँ इन्जोय लिनु होला है। औ मेरो त यहाँ आज माला पनि पेल्नु छ, कत्रो ठुल्ठुलो छ मेरो भिडियो माला, त्यसलाई चाहिँ अलिक सानो सानो गर्नु छ, तर थाहा छैन है कतानिर छ पेल्ने ठाउँ, खोज्दैछु भेटेको छैन अहिलेसम्म। यिनीहरू यहाँ हिँडिरहेछ। हाई शान्ति, हाई उर्मिला, कस्तो फिल भइरहेको छ आज?
एकदम रमाइलो।
कति दिनपछि चाहिँ बौद्ध आउनु भयो त तपाईँहरू?
हामी एक हप्ता जस्तो भयो।
अनि यहाँ चाहिँ अहिले चाहिँ माथिपट्टि पनि हिँड्न दिँदैछ यसरी हिँड्नु रहेछ।
1 विक।
हामी पहिला यता धारापानी धारा गल्ली के धारापानी सबै के भन्छ गल्लीतिर छिर्दैछौँ, किनभने मेरो यो माला पेर्नु छ कि पहिला, अनि त्यसपछि हामीले कोरा राउन्ड पुरा गर्नेछौँ। अनि आज मलाई चाहिँ कस्तो देखेछ, मलाई चाहिँ प्रायः आज फेरि यो अनि यो माला यसले अनि कपाल पनि त्यस्तो छ, अनि कस्तो भोटिनी भोटिनी फिल आइरहेको छ क्या हामीलाई चाहिँ।
म आफूलाई चाहिँ त्यस्तो त्यस्तो फिल आइरहेको छ। सो मलाई कस्तो देखेछ कमेन्ट गर्नु है त। आजको यो गेटअपमा यो टोपी, यो माला, अनि त्यो माथि कपाल चिङ्रिङ परेको ड्रेसअपमा चाहिँ मलाई कस्तो देखेछ है, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। कतातिर पो छ, खोज्दै जानुपर्छ। यहाँ घुम्तीमा कता छ भनेर चाहिँ मैले सुन्न चाहिँ सुनेको थियो, अब थाहा छैन, पाउँछ कि पाउँदैन। हामीहरू खाजा खाएर अब फेरि बौद्ध कोरा हान्दैछौँ। मेरो चाहिँ खास गरी त्यो माला पेल्नु पर्ने थियो, अनि माला पेल्ने ठाउँ गएको त पुरा बन्द रहेछ। सो पछि आउँछु म दिदी बहिनी हामी तिनजना चाहिँ पछि आउँछौँ। आज चाहिँ अब यो कोरा हान्छ, कोरा हानेपछि चाहिँ हामी घर जानेछौँ। यस्तो मजाले घाम लागिरहेको छ कि आज चाहिँ पुरा यहाँ यस्तो परिवार पनि, अनि मान्छे पनि अझ धेरै नै छ। उनीहरू दुईजना आफ्नो सिममा पुरा भिडियो बनाउँदै आइरहेछ है। फाइनल्ली हाम्रो एक राउन्ड कोरा चाहिँ कम्प्लिट भयो। अनि अब हामी घर जान्छौँ। कस्तो भयो आजको दिन?
एकदम रमाइलो। वाल क्लाइम्बिङ पनि गरे, बौद्ध पनि
500।
वाल क्लाइम्बिङ चाहिँ मेरो फर्स्ट है, अनि उसको चाहिँ सेकेन्ड टाइम।
घुमे।
तर नेक्स्ट टाइम चाहिँ म एकदम कन्फिडेन्टको साथ आउँछु। अघि आज त कस्तो है, मेरो दिदी टपमा पुगिसक्यो उर्मिला होइन, तर म चाहिँ आधा बाटोमा कस्तो के आधा बाटोमा पुगिसक्यो, मलाई कता कता डर ला, म त सक्दैन कि जस्तो फिल चाहिँ भएको थियो। तर होइन, उर्मिलाले चाहिँ सकेपछि मैले पनि सक्छु है भनेर ठ्याक्कै मेरो दिदीलाई हेरेर म चाहिँ फेरि चढेँ। फर्स्ट टाइममा चाहिँ डर डर फिल भएको थियो, अनि सेकेन्ड थर्डमा चाहिँ मलाई त्यस्तो डर फिल भएन। अनि जस्ट रमाइलो भयो होइन। तपाईँहरू कस्तो लाग्यो आजको मेरो vlog? So like comment share गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.